परमेश्वरलाई धन्यवाद होस् र विशेष म तपाईहरुको बीचमा मेरो विवाहितका कुराहरू राख्न चाहन्छु। अनि मैले बिहा गरे पश्चात अनि धेरै कुरोहरू आज मैले थाहा पाउन सके, किनभने मैले बिहा गरिसकेपछि चाहिँ धेरै कुरोहरू मैले झेल्न पाएँ अनि झेलेँ, अनि झेले मात्र होइन, मैले धेरै कुरोहरूमा समस्यादेखि लिएर धेरै कुरोहरू आज मैले समस्याको समाधान गर्न पाएँ। अनि मेरो श्रीमती अनि म स्वयं दुई नै भएर आज धेरै जिन्दगीमा लड्दै जुझ्दै गरेर आज परमेश्वरमा भएर मैले धेरै आशिषहरू पाउन पाएँ। अनि प्रभुलाई धन्यवाद। हजुरहरू जतिजना विवाहित हुनुहुन्छ हजुरहरूलाई त थाहा छ, थाहा हुँदा हुँदै पनि परमेश्वरले हामीलाई यसरी फेरि पनि अघि बढ्न लगाइरहेको छ। धन्यवाद।
धन्यवाद होस् र प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण मण्डली परिवारलाई मेरो तर्फबाट जय मसीह। र यो भिडियोबाट चाहिँ म केही कुराहरू तपाईँहरूसँग सेयर गर्न गइराखेको छु। अनि त्यो कुराहरू चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ आज हामी प्रभुमा भएर जिउँदै गर्दाखेरि चाहिँ धेरै कठिनाइको कुराहरू, बाधा विघ्नको कुराहरू आइराखेको छ हैन। यो त हामी हरेक इसाई जीवनमा हुने कुरा नै हो, सबैले भोगिराखेको कुरै हो हैन। आज हामी प्रभुमा भएर जिउनु सजिलो छैन, संसारमा जिउनु सजिलो छ तर प्रभुमा भएर जिउनु सजिलो छैन, किनकि हामीलाई तान्ने, घोच्ने, घचट्ने, ठेल्ने हैन हाम्रो लाइफमा यस्तो भइराखेको हुन्छ कि यो त भइ नै राखेको छ सबैको लाइफमा, तर हामीले प्रभुमा भएर जितेका छौँ। मैले जितेको छु प्रभुमा भएर, किनकि परमेश्वर मसँग हुनुहुन्छ। धेरैचोटि हामीले प्रभुलाई बिर्सी पठाउँछौँ, तर प्रभुले हामीलाई कहिले पनि बिर्सिनुहुन्न, किनकि उहाँ चाहिँ हामीलाई 24 घन्टा उहाँको आँखाहरू चाहिँ हामीतर्फ हुन्छ र उहाँको नजर कहिले पनि हामीबाट हटिँदैन। जस्तो सुकै परिस्थिति र जस्तो सुकै अवस्थामा पनि परमेश्वरले हामीलाई डोराउनुहुन्छ र कहिले पनि छोड्नु हुँदैन। अनि धेरैचोटि बाधा विघ्न आउँदै गर्दाखेरि हैन, हामी प्रभुको बाटो भएर हिँड्दै गर्दाखेरि धेरै कुराहरू भइराखेको छ र भयो हैन। अनि यो कुराहरूले चाहिँ अनि क्रिस्चियन लाइफमा हैन, एउटा क्रिस्चियन परिवारमा ठुलो लेसन सिक्ने मौका हो क्या। अनि धेरैवटा कुराहरूले चाहिँ प्रभुमा अगाडि बढ्नु दिँदैन र प्रभुमा अगाडि बढ्नु जानु दिँदैन। यो कुराहरूलाई चाहिँ हामीले टेकेर हुन्छ कि कुल्चेर हुन्छ कि त्यसलाई हामीले पन्छाएर चाहिँ हामी प्रभु येशू ख्रीष्टलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि हामी प्रार्थना साथ हैन, हामी प्रभुमा धैर्य गरेर प्रभु येशू ख्रीष्टको मायालाई सम्झेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र जति पनि विवाहित हुनुहुन्छ मण्डलीमा र परिवार हुनुहुन्छ, कतिजना फ्यामिली हुनुहुन्छ र कतिजना जवान छोराछोरीहरू हुनुहुन्छ। अनि म तपाईँहरूलाई यो भिडियोद्वारा यही इन्करेज गर्न चाहन्छु, प्रभुमा भएर हामी हताश निराश हुने होइन, हामी प्रभुलाई हेरेर अगाडि बढ्ने हो। धेरैचोटि हताश निराशको कुराहरू आउँछ, तर हाम्रो साथमा को हुनुहुन्छ? राजाहरूका राजा परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ र उहाँले कहिले पनि हामीलाई मान्छेको छेउमा कहिले पनि उहाँले हामीलाई गिर्नु दिनु हुँदैन। उहाँले जस्तो सुकै सिचुएसनमा पनि उहाँको हात दिएर हामीलाई उठाउनुहुन्छ। सो त्यही भएर चाहिँ आज हामी प्रभुमा भएर अगाडि बढ्ने, संसारको कुरा जस्तो सुकै आउँछ हाम्रो लाइफमा, तर त्यो कुरालाई हामीले जितेकै हुन्छौँ, जित्ने नै छौँ, किनभने हामीसँग महान परमेश्वर हुनुहुन्छ। संसारको कुराहरूले धेरैचोटि हामीलाई गिरायो भनेर होइन, खसायो भनेर, हामीलाई निराश बनायो, हताश बनायो भनेर हामी हाम्रो लाइफहरू चाहिँ उतैतिर मुडाउने होइन, तर प्रभुमा भएर हामी धैर्य राखेर चाहिँ साँच्चै नै सबै कुरो परमेश्वरले आफ्नो समयमा आफ्नो ऋतुमै ठिक गर्नुहुन्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामी प्रार्थना साथ प्रभुमा अगाडि बढौँ। देख्नेले जस्तो सुकै देखोस्, हेर्नेले जस्तो सुकै दृष्टिले हेरोस्, त्यो कुराले कहिले पनि हामीलाई फरक पर्दैन। तर तपाईँ र म चाहिँ प्रभुमा भएर जब अगाडि बढ्दै जान्छौँ भने नि परमेश्वरले हाम्रो लाइफमा राखिदिनु भएको हरेक कुरालाई चाहिँ हामी हासिल गर्न सक्छौँ। सो त्यही भएर चाहिँ नि यो सानो भिडियो मैले पठाइराखेको छु, जानी नजानी है। यो भिडियो हेरेर चाहिँ अनि जति पनि तपाईँहरू फ्यामिलीवालाहरू हुनुहुन्छ, हस्बेन्ड वाइफवाला, कतिजना जवान छोराछोरीहरू हुनुहुन्छ र अवश्य नै आशिष पाउनुहुन्छ भनेर म आशा साँचेको छु। हुन्छ, फेरि पनि जय मसीह।